So hello guys, good morning. र आज 365 डेज च्यालेन्जको चाहिँ डे 8 हो आज। म चाहिँ भर्खर उठेँ अनि अब चाहिँ म तल दोकानतिर जान्छु अनि हजुरहरूलाई केही कुराहरू पनि भन्छु। म चाहिँ तल आएको। ल, यो कुडाहरू चाहिँ यहाँ जम्मा आएको छ, त्यो फ्याल्नको लागि।
कागजहरू होइन?
कागज र कार्टुनहरू छ के अरे, हेर्नुपर्छ।
त्यसलाई हेर्नु पर्छ।
सो गाइस, यहाँ बाबाले बोरा पनि लिएर आउनुभयो। अब यहाँ फुट्ने सामानहरू छ यहाँ। त्यो दुईजना पनि यहाँ ब्ल्याङ्केट जत्रै छ त। अनि यो सामान, फुट्ने सामानहरू हाल्नु पऱ्यो। अब यहाँबाट सबै सामानहरू चाहिँ गाडीमा चाहिँ आज जान्छ, जिपमा। त्यही हो गाइस, अहिले चाहिँ यस्तो छ यहाँको माहौल। अनि कबाडीलाई बोलाएको मैले, बाबाले ए जे पनि लिएर जा, फेरि लिएर जा अरे। 200-400 भने आउँछ नि त, 200-300 रुपियाँ आए पनि धेरै हो नि त। ल। सो गाइस, म चाहिँ अब फेरि तलको दोकानमा जान लागेको। त्यो वाइफाईको कनेक्सन नामसारी गर्ने र पेन्टर चाहिँ आउँदैछ, तिनीहरूलाई लिनको लागि। अहिले चाहिँ यहाँ वाइफाईको तार घुसाउने ठाउँ खोज्दै हुनुहुन्छ सबैजना। बिजुलीको तारको लागि चाहिँ यताबाट गर्दैछौँ। छिराउने चाहिँ हेरियोबाट भयो, यहाँबाट छिराउने भयो, यहाँबाट छिराउने। यस्तो गरेर चाहिँ मेरो यसको लागि माथि चाहिन्छ। यसको लागि यहाँ हाम्रो पेन्टरजी पनि आउनुभएको छ। ल, यता हेरिदिनु त। आजबाट पेन्टको काम पनि हुन्छ। ल, म चाहिँ भर्खर त्यो पेन्टको कामहरू र अरूहरू चाहिँ बुझाएर सम्झाएर चाहिँ अहिले घर आएर बसेको। अब त्यो दोकानको, त्यो मेरो अफिसको कुराहरू चाहिँ त्यो साइडमा राखिदिउँ। मेन कुरा चाहिँ I have big ambitious and why the fuck I have stucking in this video era. म चाहिँ मेरो एम्बिसनहरू धेरै बिग छ, तर पनि म चाहिँ किन यो युट्युबमा चाहिँ भिडियोहरू हालिरहेको छु त? What is the main reason? मेरो चाहिँ गोल टार्गेट चाहिँ एकदम too much high, behind the box भन्छ नि, धेरै व्यक्तिहरूको चाहिँ माइन्डको चाहिँ बिहाइन्ड the बक्सको चाहिँ मेरो एम्बिसियसहरू छ। तर म चाहिँ एभ्रिडे चाहिँ किन मैले भिडियोहरू हालिरहेको छु, देखाइरहेको छु, आफ्नो चाहिँ दैनिकीहरू, हाँसी मजाक यताउता किन मैले देखाइरहेको छु? के हुनसक्छ यसको main reason? The main reason is I am making personal brand. किन अहिलेको यो समयमा चाहिँ पर्सनल ब्रान्ड चाहिँ एकदम इम्पोर्टेन्ट थिङ हो। जोसँग चाहिँ अडियन्स छ, जोसँग चाहिँ हेरिदिने सुनिदिने सपोर्टर्स छ, सब्सक्राइबर फलोवर्सहरू छ, त्यो व्यक्ति चाहिँ पावरफुल हो अहिलेको समयमा। पोलिटिकल, बिजनेसम्यान, यो त्यो तिनीहरू पनि आफ्नो ठाउँमा पावरमा छ, बट अहिलेको मेन पावरफुल व्यक्ति भनेको चाहिँ जोसँग चाहिँ अडियन्स छ, who have supporters. किनकि एउटा भिडियोले मात्रै गर्दाखेरि मान्छे कुनै पनि अपोजिसनको चाहिँ मान्छेको चाहिँ लाइफ नै ड्यामेज गरिदिन सक्छ है। अनि इफ मैले चाहिँ अहिलेबाट नै मेरो कन्टिन्युस दिएँ भने I also have my supporters, हो कि नै? अनि मैले पछिको समयमा चाहिँ अझै मेरो बिजनेसलाई एक्सप्यान्ड गरेर ठुलो बनाउँदाखेरि चाहिँ मसँग चाहिँ पर्चेस गर्ने मेरो चाहिँ कस्टमरहरू पनि अलरेडी नै मसँग हुन्छ र मैले चाहिँ आफ्नो ब्रान्डिङ पनि सजिलै चाहिँ गर्न सक्छु। That is the main reason why म चाहिँ अहिले यहाँ स्टक भएर बसिरहेको छु, यो भिडियोहरू हाल्ने क्यार्ने देखाउने। बट म चाहिँ त्यस्तो व्यक्ति होइन। I have totally different mindset. अहिले चाहिँ I'm just 18 and अहिले चाहिँ म कस्तो छु के कुराले म्याटर गर्दैन कि। म चाहिँ सधैँ एउटा कुरा मात्र भन्छु कि केटा र केटीको डिफ्रेन्समा चाहिँ केटी 15 वर्ष हुँदाखेरि चाहिँ she can be a mother है। अनि केटा चाहिँ 15 वर्ष केटा चाहिँ बाउ बन्न सक्छ त, ड्याड बन्न सक्छ त? हेल नो, सक्दै सक्दैन कि। किनकि 15 वर्षको केटा त्यो बच्चा प्रोड्युसर मात्र, बच्चा मात्र पाएर चाहिँ बाउ बन्ने होइन कि, त्यसले रेस्पोन्सिबिलिटिज, म्याचुरिटी केही पनि हुँदैन कि केटा मान्छेसँग। अनि केटीहरूको प्राइम समय भनेको चाहिँ त्यही 15, 14देखि चाहिँ 25, 24सम्म चाहिँ केटीहरूको एकदम प्राइम समय, तिनीहरूको भ्यालु एकदम धेरै हुन्छ। केटा मान्छेको केही पनि हुँदैन। तर मलाई चाहिँ अहिले हेरिराख्नुभएको व्यक्तिहरूले मलाई चाहिँ मेरो केही पनि भ्यालु छैन कि। मैले जति राम्रो कपडा लाएर हिँडेँ नि, जे गरे पनि म मैले आफूसँग चाहिँ रेस्पोन्सिबिलिटिजहरू केही पनि मसँग आएकै छैन। आफ्नो पैसाको अकाउन्टिङ हुन्छ, आफ्नो चाहिँ म्याचुरिटी, आफ्नो चाहिँ मेरो टाउकोमा केही पनि छैन कि त्यो कुरा अहिलेको समयमा। त्यही भएर मलाई चाहिँ अब जज चाहिँ गर्नै पर्दैन, जज गरे पनि मलाई के जस्तो लाग्दैन। त्यही म चाहिँ केटी भएको भए चाहिँ अहिलेको समयमा मलाई भ्यालु हुन्थ्यो, किन म अब केटी भएको चाहिँ I can produce, अब फक्रिँदै गरेको फुलहरू हुन्छ, त्यस्तो टाइपको चाहिँ केटीहरूको हुन्छ क्या। अनि 25 इयरको चाहिँ केटीको भ्यालु बढी हुन्छ कि केटाको भ्यालु बढी हुन्छ? अनि 30 इयर्स हुँदाखेरि चाहिँ केटीको भ्यालु बढी हुन्छ कि केटाको भ्यालु बढी हुन्छ? 35, 40, 50मा चाहिँ केटाको भ्यालु बढी हुन्छ कि केटीको भ्यालु बढी? हो, that is the main point. केटाहरूको लाइफ सुरु हुने भनेको 25 पछि हो। 25, 30 पछि चाहिँ बल्ल केटाहरूको लाइफ सुरु हुन्छ। They have physics चाहिँ राम्रो बन्छ, मेन्टल हेल्थ पनि हुन्छ, रेस्पोन्सिबिलिटिजहरू हुन्छ, पैसा हुन्छ, बिजनेस हुन्छ, सबै कुराहरू चाहिँ केटा मान्छेले चाहिँ त्यो समयसँग चाहिँ अचिभ गरिसकेको हुन्छ। त्यही भएर अहिलेको यो मलाई मेरै उमेरमा भएको जुन जुन केटाहरू केटीहरू जसले पनि मलाई हेर्नु भएको छ, मेरो अडियन्सहरूले माइन्डमा यति कुरा राख्नु कि रिस्क लिने समय यही नै हो। यदि तपाईँले अहिले रिस्क लिनु भएन भने चाहिँ 20भन्दा एबोभमै या फिर 23भन्दा एबोभमै हजुरले रिस्क लिनु भएन भने चाहिँ पछि गएर हजुरसँग रेस्पोन्सिबिलिटिजहरू थपिन्छ। हजुरको फ्यामिली मेम्बर चाहिँ हजुर अहिले एक्लै हुनुहुन्छ भने चाहिँ हजुरको परिवार, हजुरको वाइफ हुन्छ, हजुरको हस्बेन्ड, हजुरको बच्चा बच्ची सबै कुराहरू चाहिँ थपिन्छ। इभन हजुरको चाहिँ ड्याड ममको पनि रेस्पोन्सिबिलिटिज हजुरले उठाउनुपर्छ, फाइनेन्स एभ्रिथिङको चाहिँ। त्यही भएर अहिलेको समय हो रिस्क लिनु। आफूसँग धेरै पैसा छैन, 2000को 2000 मात्र छ भने त्यसको पनि केही न केही युटिलाइज गर्नु। 2000 मात्र छ, के गर्ने, जानु चिया बेच्न गइदिनु। Who give a shit, कसैले केही पनि मतलब राख्दैन। जानु चिया बेच्नु मतलब त्यहाँको मार्केटलाई एनालाइज गर्नु, त्यहाँ के के कुराहरू छ, मान्छेहरू चिनिन्छ, 200-400 भने पैसा कमाइ, त्यसरी चाहिँ एन्टरप्रेनरसिपको दिमाग राख्नु। अनि अहिले के हजुरको यङ एजबाट चाहिँ स्टार्ट गरिहाल्नु, किन पछिको समयमा चाहिँ हजुरलाई रिग्रेट चाहिँ नहोस् के, ओ मैले चाहिँ अलिकति पहिल्यै चाहिँ स्टार्ट गरेको भए म अलिकति सक्सेसफुल हुन्थेँ है। अनि यो युट्युबको फिल्डमा चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडि नै मैले यसरी बनाइरहेको भए भन्ने अहिले चाहिँ मलाई रिग्रेट छ, रिग्रेट चाहिँ लागिरहेको छ। तर एउटा कुरा चाहिँ म एकदम खुसी हुन्छु कि, किन अबको चाहिँ 2-3 वर्षपछि चाहिँ म चाहिँ एकदम ह्याप्पी हुन्छु कि, किनकि म अहिले बोलिरहेको छु, मैले देखाइरहेको छु के के भइरहेको छ। अहिले चाहिँ मेरो वर्डको एउटा नै भ्यालु हुँदैन, I know, किनकि मेरो फेस चाहिँ धेरै मान्छेको आँखामा परेको पनि छैन, अनि कसैमा रिमेम्बर पनि गरेको छैन अहिलेसम्म है। अब धेरै भ्युज पनि आएको छैन, त्यस्तो अडियन्स ग्र्याब पनि गर्न सकेको छैन अहिलेको समय। But I know in future मेरो चाहिँ यही भिडियो मैले हालेको भिडियोमा चाहिँ मिलियन्स अफ भ्युज चाहिँ जान्छ, I can guarantee that. यो चाहिँ तर मैले कन्सिस्टेन्सी दिनु पऱ्यो, बिचमा गएर छोडेँ भने चाहिँ that is my fault. नछोडिकन गऱ्यो भने चाहिँ बिलिभ के, मलाई बिलिभ छ 100% त्यो कुरा हुन्छ। तर अहिले चाहिँ यति नै भन्छु म। अब त्यो एक्स्ट्रा त्यो मेरो फर्निचरको काम, अफिस त्यो चाहिँ एउटा पार्ट हो कि, त्यो सिर्फ मैले भिडियोलाई चाहिँ डेली बेसिसमा चाहिँ देखाउनको लागि चाहिँ मैले हालेको, किन मलाई 365 days challenge complete गर्नु छ। अनि आज मेरो स्टुडियो चेक गरेको, युट्युब स्टुडियो चेक गरेको चाहिँ लगभग 100भन्दा माथि वाच टाइमले पुगिसकेको रहेछ। अनि सब्सक्राइबर चाहिँ ठिकठाक छ। अब भ्युज पनि जस 50,000भन्दा माथि पुगिसक्यो ओभरअल। अब अझै दुई चार हप्ता चाहिँ मैले ट्राई गरिरहेको छु, हालिरहेको छु, ननस्टप हाल्छु कि बोला बोले हाले हाले हो, किनकि आफैले आफ्नो सराउन्डिङमा भएको आफैले हेर्छौँ नि, जस्तै बिग मान्छेहरू भएको, बिग पछि गएर बिग भएको मान्छेको चाहिँ पास्टलाई हेर्दाखेरि पहिला के के बोलेको थियो भन्दा हेर्दा कुरा चाहिँ यही नै हो क्या। Who knows कुन मान्छे चाहिँ कहाँ पुग्छ कसैलाई थाहा हुँदैन कि। रोडमा भएको मान्छे चाहिँ एकैचोटि आकाशमा पुग्न सक्छ, आकाशमा भएको मान्छे सिधै झर्न सक्छ। हामीले जेनजी आन्दोलनपछि पनि देख्न सक्यौँ। अब पोलिटिकल पार्टीहरूको चाहिँ टपमा भएको मान्छेहरू चाहिँ सिधै रोडमा पुग्यो, अरू चाहिँ सोध्दै नसोचेको व्यक्तिहरूले चाहिँ सांसद खाइरहेको छ। जिन्दगीमा कहिले नसोचेको मान्छे, नर्मल लाइफ बाँचिरहेको मान्छे, स्ट्रगल गरिरहेको व्यक्तिहरू चाहिँ एकैचोटि आकाशमा छ। त्यही भएर आफूमा चाहिँ बिलिभ राख्नुपर्छ, आफ्नो चाहिँ भित्री कुराहरू कसैलाई भन्नु हुँदैन, त्यही हो। अनि काम गर्नु छोड्नु हुँदैन है। अब चाहिँ यति कुरा चाहिँ भने, अब म खानासाना खाएर चाहिँ वहीँ अफिसमा गएर हेर्छु। आज चाहिँ कलरको कामहरू हुन्छ, त्यही नै अब वहीँ गएर भेटौँला है त। अनि मेरो चाहिँ अहिले खासै युट्युबमा भ्युजहरू आएको छैन नि, त्यसलाई चाहिँ मैले कसरी गर्छु भन्दाखेरि चाहिँ अहिले हालेको मेरो भिडियो चाहिँ बेस हो क्या, मेरो युट्युबको लागि बेस हो। अब लगभग मैले 30 डेजसम्म हालेपछि, 30 दिन नलाग्ला, 20 डेजसम्म मैले नन स्टप तरिकाले भिडियो हालिसकेपछि चाहिँ मैले चाहिँ अब आफ्नो दोकान पनि मेरो बनिसकेको हुन्छ, अफिस। अनि प्लस मैले चाहिँ टिकटकमा चाहिँ भिडियो हाल्छु। टिकटकमा चाहिँ मेरो हल्का हल्का अडियन्स चाहिँ पहिले पनि छ र टिकटकमा चाहिँ भ्युजहरू लिएर आउनु एकदम सजिलो, इजी पनि छ कि। अनि मैले चाहिँ मेरो टिकटकबाट चाहिँ मान्छेहरूलाई यता सार्छु। अनि मेन चाहिँ मैले रियल इस्टेटको जग्गाहरू तिनीहरूको पनि मैले भिडियो हाल्छु। अनि स्टक मार्केटको बारेमा पनि मैले सिकाउँछु। किन मेरो चाहिँ अफिसै त्यही उसमा जाने हो। प्लस मेरो चाहिँ अर्बानी प्रिन्टर्स, मेरो तलपट्टि भएको डेली युजको, त्यसको पनि मैले चाहिँ पुरै ठाउँमा चाहिँ एडभर्टिजमेन्ट गर्छु। त्यो भइसकेपछि मैले चाहिँ आफ्नो बेस बनाइसकेको हुन्छु। मान्छेले मैले स्टार्ट गर्दाखेरि नि टिकटकमा चाहिँ गएर ल मेरो युट्युब छ गएर हान्दै सब्सक्राइब नो, त्यो गरेर चाहिँ के हेर्छ, मैले भिडियो नै हालेकै छैन र एउटा मात्रै भिडियो हाल्छ, त्यो एउटा मात्रै भिडियो हेर्ने, त्यसरी मान्छे मलाई यादै राख्दैन कि। इफ मैले चाहिँ त्यो गरेर अब मेरो अडियन्सहरूले यता युट्युबमा पठायो भने चाहिँ तिनीहरूले यो एउटा भिडियो हेर्छ अनि मेरो कुराहरू स्टोरी बुझ्छ, अर्को कुरा बुझ्छ, अनि अर्को भिडियो हेर्छ, त्यसमा स्टोरीहरू बुझ्छ। अनि मलाई चाहिँ रिपिटेडली चाहिँ मेरो फेसलाई देखिरहेको छ तिनीहरूले है, रिपिटेडली मेरो फेस चाहिँ देखिरहेको छ कि, सबै साइकोलोजी हो कि। अनि दुई चारचोटि मलाई देखिसकेपछि पछिको समयमा चाहिँ के हुन्छ थाहा, तिनीहरूले चाहिँ मलाई फलो गर्छ एन्ड त्यो चाहिँ अनि तिनीहरूको लागि चाहिँ मैले भिडियो बनाउँछु अनि उहाँहरूले चाहिँ हेर्नुहुन्छ मेरो भिडियो। अनि के भन्छ थाहा मुखबाट, I am your fan. यो समय पनि धेरै छैन, यो चाहिँ मैले पुरै म्यानिफेस्ट गर्छु कि। एक दिन चाहिँ मैले एउटा छुट्टै भिडियो बनाउँछु, बसेर लाइब्रेरीमा गएर बसेर चाहिँ एउटा भिडियो बनाउँछु एउटा बुकको बारेमा, the secret भन्ने। त्यो बुक अथवा अरू चिजको पनि मैले सङ्कलन गरेको सबै कुराहरू चाहिँ मैले भन्छु। कुरा चाहिँ के हुन्छ, what is love, law of attraction, attraction कस्तो हुन्छ, अनि मेनिफेस्टेसन कसरी गर्ने, how to imagine, how to visualize, आफू चाहिँ के बन्न खोजिरहेको छ होइन होला, एकदम रिचेस्ट बिजनेसम्यान, एकदम पावरफुल पर्सन लाइफ, त्यस्तो टाइपको अब आफूले कसैले सिम्पल अब हेल्दी लाइफ, ह्याप्पी लाइफ त्यो पनि हुनसक्छ। त्यो सबै कुरालाई चाहिँ काम गरेर चाहिँ कहिले पनि आउँदैन कि, you must have to manifest. मैले यहाँसम्म पुगेको चाहिँ मैले म्यानिफेस्ट नै गरेर हो। मैले सुरुमा चाहिँ आफ्नो दिमागमा चाहिँ युद्ध जित्छु, दिमागमा चाहिँ भिजन बनाइहाल्छु कस्तो कस्तो मेरो लाइफ हुन्छ, कस्तो कस्तो फ्रेन्ड सर्कलमा बनाउँछु, को कोलाई चाहिँ मैले एक्सेस दिँदैन, त्यो एभ्रिथिङ चाहिँ मैले भिजनमा चाहिँ लिइसकेको हुन्छु क्या। अनि आफ्नो दिमागमा जे छ मैले चाहिँ अटोमेटिकली चाहिँ त्यही वेमा चाहिँ म हिँड्छु। जस्तै कुनै पनि कुरा मेरो सफल भएन भने चाहिँ त्यो खाली ठाउँ चाहिँ त्योभन्दा बेटरको लागि चाहिँ खाली भएको हुन्छ क्या। त्यही नै हो त्यो। र बिलिभ इन गड, यो आजैबाट मेनिफेस्टेसन पनि गर्न स्टार्ट गर्नु होला। मेन भनेको चाहिँ आफ्नो भन्छ नि एउटा कोड, रणभूमिमा युद्ध लड्नभन्दा पहिला चाहिँ दिमागको युद्ध जित्नुपर्छ अरे कि। कुनै पनि योद्धाले चाहिँ दिमागमा नै हार्छु होला म त सोचिरह, त्यसले रणभूमिमा गएर पनि कहिले पनि युद्ध जित्दैन कि। यदि कुनै पनि व्यक्तिले दिमागमा मात्र जित्छु भन्ने छ भने चाहिँ त्यसले जसो तसो गरेर जित्छ जित्छ। ल अब साइड टक चाहिँ नगरौँ, अब धेरै अब बोल्यो भने पनि उस हुन्छ। अब दोकानै गएर भेटौँला अनि डेली भ्लग चाहिँ त्यसो नि निरन्तरता दिउँला है त। कहाँ मैले भ्याएकै छैन, यहीँ बिजी छु म। ल गाइस, म चाहिँ भर्खर आएँ तल, कलरको काम चाहिँ हुँदैछ। अनि यता पनि हुँदैछ, यता नि हुँदैछ। के अझ यत्रो धेरै सामानहरू भर्नै छ, यो भर्दाखेरि नै कति लाग्छ नि हो नि पैसा त। त्यसपछि अनि यो अझै हामीलाई बसाल्नै लाग्छ टाइम त, अझै एक डेढ महिना त अझै लाग्छ। यो भर्नै पऱ्यो सबै, इम्प्लोइहरू राख्नु पऱ्यो, नयाँ नयाँ मेसिनहरू किन्नु पऱ्यो अझै, किन त किन्नु राखेको छ त्यही हाल्न पऱ्यो यहाँ। टु मच वर्क बाँकी छ। ल गाइस, अनि हामीले तलबाट चाहिँ यो सबै सामानहरू चाहिँ लिएर आइसक्यौँ। सबैभन्दा नि यो तारको र वाइफाईको सामानहरू चाहिँ हामीले लिएर आइसक्यौँ। यहाँ चाहिँ यो वाइफाई पनि चलाइसक्यो, यो वाइफाई अनि टेलिफोनहरू पनि चलाइसक्यौँ। अनि यो वाइफाईको तार चाहिँ हामीले यसरी हालेको छौँ है, त्यहाँबाट यसरी आएको छ। जस वाइफाई चाहिँ अब चल्ने भयो। रङको काम पनि यति भइसक्यो। अब यता हाल्ने छ, यता पनि ल्याउने छ टेबलहरू। यो वाइफाई पनि आयो। नास्ता खान्न हजुरले? हाम्रो एक साइडको चाहिँ कलर चाहिँ लगाउने भइसक्यो है। अब।
अब यो भित्तामा पनि लाउनु छ, क्रस क्रस देखाएको ठाउँमा लाउनु छ यसमा, अनि यसमा यो देखेको कति सबै लाउनु छ। माथिको मेरो डेकोरेसनको कसले लाउने त मेरो डेकोरेसनको चाहिँ माथि कि आजै ल्याइदिने हो?
आजै ल्याउने।
स्ट्याटिक। मेरो घरको टेबल पनि आयो त। यो चाहिँ भित्तामा हाल्दैछौँ। उज्यालोमा राम्रो देखिन्छ। सो हेलो गाइस, अहिलेको काम चाहिँ भ्याइयो र आजको दिन पनि भ्याइयो। अब सिधै घर जान्छु अनि घर गएपछि चाहिँ हजुरहरूलाई भेट्छु है त। अहिलेको काम चाहिँ कति भयो त्यो पनि देखाउँछु। अहिलेको काम चाहिँ हाम्रो यति धेरै भइसक्यो, जे होस्। अनि उता दोकानको सामान पनि हामीले यता लिएर राखिसक्यौँ। यो टेबलहरू फेरि हटाएर चाहिँ अर्को राखिन्छ। खै बागड हजुर यहीँ हुनुहुन्छ? यस्तो सही। बिहान बिहान के भयो र? ल गएँ त म।
ल, बिहान आइदिए?
अँ।
होइन, त्यसो चिया पानी।
ल।
ल है।
पेर्ने नै छैन क्या गाइस यहाँ त। पेर्ने खोज्दै खोज्दै आएँ म। 20 सब्सक्राइबर छ।
सबैलाई भन्ने भन्नु सब्सक्राइब गर्ने।
अँ, सबैलाई भन्देऊ। म चाहिँ भर्खर घर आएँ। हजुर?
नाम के हो?
Anup sir.
So guys, म चाहिँ अब खानासाना खाएर बसेर एकछिन फिल्म हेरेर यहाँ आँखा टुमचाइड भइसक्यो। सिरिज हेरेर चाहिँ अब सुत्न लागेको। सो गुड नाइट। अब यो भिडियो चाहिँ अब पोस्ट भइहाल्छ। And see you in next video. Okay, bye bye.